हेलो साथीहरू, यो भिडियो चाहिँ अस्ति नै हामी दाइकोमा के अरे भेट्न जाँदाखेरिको भिडियो हो। बाटो राम्रो देखेँ कि मैले, त्यही भएर सानो भिडियो बनाएर तपाईँहरूमाझ लिएर आएको छु। यो भिडियो चाहिँ हामी बाटोमा जाँदाखेरिको भिडियो हो। सनी डे थियो, एकदमै राम्रो डे थियो, दिन थियो। अनि हामी चाहिँ 2 घन्टा लाग्थ्यो हामी बस्ने ठाउँबाट दाइकोमा जानु। अनि हाम्रो मम्मी पनि नेपाल जान लाग्नु भएको थियो, त्यही भएर हामी चाहिँ दाइकोमा जाँदै हो। अहिले चाहिँ म बाटो जाँदै गर्दा म तपाईँहरूलाई भन्दै गर्छु होला, जति जति भिडियो आउँदै गर्छ त्यति त्यति तपाईँहरूलाई म बताउँदै जानेछु। यो हाइवेको नाम चाहिँ मलाई थाहा भएन, तर बाटो चाहिँ एकदमै स्प्रिङ आएको भएर चाहिँ एकदमै हरियाली भइसकेको छ।
आबुई।
अनि आमासँग गफ गर्दै अब आमालाई बस्नु भन्दा मान्नु भएन, नेपालै प्यारो भन्नुभयो होइन।
अब आबुई पनि नेपाल जाने भयो। कस्तो लाग्यो त?
त्यही भएर हामीले चाहिँ आमालाई अब दाइसँग भेटाएर फेरि यो बेला चाहिँ यो भिडियो गर्दाखेरि चाहिँ आमा जाने एक हप्ता जति बाँकी थियो होला। अनि त्यही भएर दाइसँग भेट्न लगेको आमालाई यसो बाटो जस पछिको लागि एउटा मेमोरी होस् भनेर सम्झनाको लागि भिडियो चाहिँ बनाइराखेको मैले।
खुसी। हाम्रो आमै बोल्नुहुन्न त हौ।
युट्युबमा हालिसकेपछि त पछि त नेपालबाट आमाले पनि हेर्न मिल्छ, जसले नि हेर्न मिल्छ नि त।
जाँदै जाँदै मात्रै।
अब फोनमा सेभ गर्दाखेरि अब फोन कहिले डिलिट हुन्छ, कहिले मेमोरी फुल हुन्छ, कहिले फोन हराउन सक्छ। युट्युबमा भयो भने जहिले खोजेर हेर्न पनि मिल्छ। अबको 10 वर्ष पछि हेर्दाखेरि होइन, ओहो यस्तो थियो भन्ने खालको हुन्छ नि त। त्यही भएर चाहिँ मैले खास यो मेमोरीको लागि मात्र मैले बनाइरहेको छु। त्यो बेला बाटोमा जाँदै गर्दा मेरो छोरा पनि निदायो, छोरी पनि निदायो।
टुक्कै निदायो।
2 घन्टा लाग्थ्यो, 2 घन्टामा दुवैजना बोसो भएर म आमा अनि मेरो श्रीमान मात्रै गफ गर्दै हामी गएको।
रानी पनि निदायो, निदायो, टुक्कै निदायो।
बिच बिचमा गफ गर्दै अनि आमालाई सम्झाउँदै भन्नाले अब यहाँ बस्नु भन्दा मान्नु भएन। अनि आमाको ज्यान यहाँ भए पनि मन चाहिँ फेरि नेपालमै छ, गाउँमै छ। जुनी नै त्यहीँ खाइसक्नु भएको, त्यही भएर खासै बुढाबुढी मान्छेलाई चाहिँ विदेश चाहिँ मन पर्दैन रहेछ भन्ने कुरा चाहिँ मलाई थाहा भयो। किनभने उहाँहरू वृद्ध अवस्थामा हुनुहुन्छ होइन, अब बिचरा पढेको छैन, केही जान्नुहुन्न, अनि कति गाह्रो हुन्छ क्या यहाँ फेरि। अब जाँदा पनि अब यहाँ ड्राइभिङ नगरी हुँदैन, बाहिर निस्किनलाई हिँडेर साध्य छैन, कस्तो गाह्रो बुढाबुढी मान्छेलाई। त्यही भएर उहाँहरू चाहिँ एकदमै जुन देश जुन ठाउँमा जन्मिनु भयो त्यही ठाउँमा चाहिँ उहाँहरूलाई शान्ति हुन्छ कि। अनि जाँदा जाँदा ठ्याक्कै हामीलाई यो चाहिँ मकै होला, मकै बोट थियो।
कोही नै भयो। मकै हो कि के?
अनि मैले चाहिँ यसो राम्रो लाग्यो क्या, कस्तो मजाले मकै छ, मकै नै हो है, मकै छरेको कस्तो राम्रो रहेछ।
माइग्रेन नानी, माइग्रेन।
गाउँमा खेती गरेको याद आयो, अनि त्यही भएर मैले भिडियो बनाएको। मकै आउँछ। अब यो चाहिँ फार्म गर्ने ठाउँहरू, अनि बिच अलिक भित्रको बाटो जानुपर्छ दाइहरूको घर जाँदा चाहिँ। अनि त्यहाँ चाहिँ फार्म गर्ने ठाउँ देखिन्छ क्या बाटोमा।
9-10 महिना औलो आठौला ओछ्यानका टक टक
अनि कस्तो राम्रो मकै रहेछ। अनि भिडियो गर्दै जाँदा अनि मकै, अनि त्यसपछि मकै सकेपछि फेरि तोरी बारीहरू आउँछ। अनि हुँदा हुँदै भित्रको बाटो छ नि, तर एकदमै यो खेतीपाती गर्ने ठाउँ जस्तो हो क्या, खालको ठाउँहरू हो। अनि त्यसरी देखिन्छ कि गाईहरू देखिन्छ यो बाटो जाँदाखेरि, अनि घोडाहरू देखिन्छ, त्यसरी फार्म गरेको ठाउँहरू।
बाइबल बाइबल।
जाँदा जाँदै के के देखियो देखियो, आफ्नो ठाउँकै याद आउने क्या यस्तो मकै तोरीहरू देख्दाखेरि। यहाँ चाहिँ फेरि जङ्गल, अझ खेतीपाती गर्ने चाहिँ अलिक सहरभन्दा अलिकति टाढा हुन्छ कि, अलिकति भित्र हुन्छ।
विश्वासीको जीवन नबोल्नु।
अनि कति ठाउँमा चाहिँ हुन्छ नि खेती गर्नलाई तयारी गरेको बारीहरू, कति ठाउँमा चाहिँ भटमासहरू होइन, त्यसरी रोपेको ठाउँहरू रहेछ। मैले चाहिँ यहाँ चाहिँ अब खेती गर्नलाई तयारी बनाएको ठाउँहरू। अब यसपछि आउँछ होला तोरी भएको ठाउँ पनि आउँछ है, अहिले हेर्दै जानु होला।
गइरहेको गइदो परमेश्वर वचन
तोरी भएको ठाउँ पनि छ, कता अब देखाउँदा तोरी आइसक्यो।
वचन
यहाँ चाहिँ पुरै तोरी होला, साग होइन यो तोरी जस्तो लाग्यो मलाई, पुरै तोरी रोपेको रहेछ, कस्तो राम्रो है।
ल ल ल।
आफ्नै देशको याद आउने यस्तो देख्दाखेरि, कस्तो मजाले खेती गर्छन् है, खेती गर्ने ठाउँ यहाँ त कस्तो बारी पनि फेरि कस्तो खतरा हुन्छ नि त, मजाको ठाउँमा खेतबारी गर्ने ठाउँहरू। यस्तै यस्तै हुँदैखेरि अब फेरि पनि तोरीबारी आइपुग्यो। तोरीबारी दामी, सकिन्जेल भ्याइन्जेल मैले पनि भिडियो बनाएको नि कस्तो राम्रो लाग्यो हेर्नु त। यहाँदेखि हेऱ्यो भने पर ऊ नै नदेखिने क्या, कस्तो फ्ल्याट ठाउँ। हाम्रो गाउँतिर अब मधेस भन्थ्यो, मधेस जस्तै ठ्याक्कै पहाड केही देखिँदैन, पल्लो छेउसम्म। फेरि कतिवटा त तोरी यसमा है, खतरा छ, राम्रो लाग्ने। यस्तो खेतीपाती गरेको देख्दा चाहिँ कस्तो आनन्द आउँछ कि।
Your destination will be on the left.
ठ्याक्कै जाँदा जाँदै हामी पनि दाईहरू बस्ने एरिया पुग्यौँ। यो चाहिँ नयाँ बस्ती हो, यसमा चाहिँ घरहरू धमाधम बन्दैछ, त्यही भएर चाहिँ यो अलिकति हरियो परेको छैन, भर्खर रुखहरू रोप्दैछन्, वरिपरि घरहरू बन्दैछ। जब यो कम्प्लिट हुन्छ घरहरू बन्नलाई, त्यसपछि चाहिँ दामी देखिन्छ, रुखहरू पनि ठुलो हुँदै जान्छ।
Your destination is on the left.
नयाँ बस्ती चाहिँ राम्रो हुन्छ कि, एकदमै मजाले बनाएको हुन्छ।
कस्तो ब्युटिफुल हाउस आइपुग्यो
हामी चाहिँ घुम्दा घुम्दै दाईको घरमा पुग्यौँ। दाईको घरमा एक रात बसेर बिहान फेरि फर्किने प्लान छ हाम्रो, त्यो पनि भिडियो आउँदैछ। अनि फेरि पुगिसकेपछि हामी चाहिँ फेरि वाकमा निस्केको साँझको समयमा गफ गर्दै गर्दै साँझ परिसक्यो। निकै साँझ त होइन, अब 7-8 नै बजिसकेको थियो। अनि भाउजूले चाहिँ मोमो बनाउनै हुन्थ्यो, हामी चाहिँ यसो बाहिर छ्यास्स घुमेको नि, दाई म बच्चाहरू आमा हुँदा हुँदै घुम्दा घुम्दै मैले चाहिँ सानो सानो यसो वरिपरिको भिडियो गरेको। अनि भिडियो गर्दा गर्दै फेरि बिच बिचमा बच्चाले दुःख दिने, हाम्रो मम्मीको भिडियो गरिदिएको। हाम्रो आमा पनि मक्खै पर्छिन हौ नेपाल जानुलाई, पुरै खुसी भएर के आमा त अब नेपाल जान पाएँ भनेर एकदमै अनुहारै उज्यालो भइसकेको थियो हाम्रो आमाको नेपाल जानु पाउने भएर। त्यस्तै छ, बाटोहरू बन्दैछ, वरिपरि घर बन्दैछ। यो बस्ती सबै कम्प्लिट भएपछि चाहिँ राम्रो देखिन्छ। ए मेरो छोरो भिडियो बनाउन नमानेर मलाई दुःख दिएर हैरान छ हैरान। मेरो छोरालाई चाहिँ त्यो बहिनी गुराएको उसमा स्ट्रोलरमा ऊ बस्नु पऱ्यो अरे क्या, ऊ त्यत्रो ठुलो भएको छ, ऊ बहिनीकोमा बस्ने भन्छ, कस्तो गाह्रो क्या। अब त्यहाँ पापाले बहिनीलाई हालेर त्यसरी गुराएको त उसले न्यु खोजेर त्यसमा चाहिँ म बस्नुपर्छ भनेर हैरान गरेर मसँग न्यु खोजेर अझै उसको चित्त बुझेको छैन, रिसाइरहेछ, मसँग रिसाएर हिँडिरहेछ। म चाहिँ भिडियो पनि आफै गर्ने, बच्चालाई पनि सम्हाल्नु पर्ने, गाह्रो पो छ त। फेरि भिडियो नबनाऊँ भन्छु, फेरि मेमोरीको लागि भनेर भिडियोहरू चाहिँ बनाएको कि मैले। पछि हुन्छ नि 5 वर्ष 10 वर्षपछि हेर्दाखेरि छुट्टै आनन्द आउँछ होला क्या, ओहो यो बेला यस्तो थिएँ, बच्चाहरूले पनि हेर्छन् नि त, ओहो म त यो बेला यस्तो थिएछु भनेर। त्यही भएर बच्चाहरूको लागि पनि वाकमा गएको। हाम्रो मम्मी पनि बिचरा हिँड्दैछिन्। मेरो श्रीमान पनि खास भिडियो बनाउन मन पराउनुहुन्न क्या, त्यति रहर गर्नुहुन्न, अनि बच्चा सम्हाल्दै आफैले बनाउनु पर्ने क्या। हाम्रो आमा चाहिँ भिडियोमा आउँदै हुनुहुन्छ, आफैले गर्नुपर्छ, आफ्नो भिडियो गरिन्छ, आफू आइँदैन, आफ्नो पनि आउनु पऱ्यो नि त, बोल्दै बोल्दै भिडियो बनाएको। आमाले क्यामेरामा हेर्नु है भनेको मैले, अनि क्यामेरामा ठ्याक्कै क्यामेरामा हेरे पो हेरे जस्तो हुन्छ, दायाँ बायाँ हेऱ्यो भने त राम्रोसँग आउँदैन भनेर आमाले सिकाउँदै आमाको याद आइरहेछ। हाम्रो आमा नेपाल पुग्नुभएको पनि 2 हप्ता भइसक्यो, याद आइरहेछ आमाको। बुढी मान्छे के गर्नु, विदेशमा बसेर खुसी नहुने रहेछ, मनमा शान्ति नहुने के। अब मान्छेलाई अब जुन ठाउँमा जन्मियो हुर्क्यो त्यही ठाउँको माया लाग्ने, त्यस्तै हो। यसरी घुमेर नै आजको दिन चाहिँ, त्यो दिनको दिन चाहिँ यसै गरी बिताएको थियो। अब फेरि अर्को भाग चाहिँ म फेरि हामी समुद्र गएको भाग, फर्केको भाग चाहिँ फेरि म अर्को भिडियोमा, भिडियो धेरै खिचेको छु कि यहाँ बनाउन भ्याएकै छैन, अर्को बनाएर फेरि हाल्छु म, हजुरहरू हेरेर हेर्नुहोला। मन पऱ्यो भने लाइक सब्सक्राइब गरिदिनु होला, मन परेन भने ठिकै छ, हेर्नु। धन्यवाद।